नमस्ते दर्शकवृन्द, पवित्र गार्डन्समा फेरि स्वागत छ हजुरलाई। आज म के देखाउँछु भने भोलि बुधबारको दिन मैले के के प्लान्टहरू ल्याउँदैछु। नजिक नजिक हुने साथीहरूले मसित सम्पर्क गर्नुहोस्, आइदिनु होला। अनि त्यही देखाउन चाहन्छु ल साथीहरू। सिजिनेरिया यो फुलहरू लाँदैछु, कस्तो लाग्छ तपाईँलाई? तर यो चाहिँ यो थाइल्यान्डको सिडबाट निकालेको है त, यो लोकल होइन साथीहरू। धेरै मात्रामा बुस्सी भएर कोपिला यसरी लागेर आउँछ। अरू पोखरा मैले बुधबार बिहिबारको दिनमा मैले पोखरा यो 12 पिस पठाउनु छ। अरू हेर्नुहोस् न, यो साइक्लोमेनको पनि हजुरलाई म चाँडै नै भिडियो देखाउने कोसिस गर्छु। यो पनि सबै 5वटा आएको थियो, 5वटै जाँदैछ पोखरा। अनि यो चाहिँ म बेच्नु ल्याउँदिनँ किनभने अर्डर भइसकेको छ कि यो पोखराको लागि डेलिभरी हुन्छ। मैले हजुरलाई भनिसकेको छु अल ओभर नेपाल सबै डेलिभरी हुन्छ है त साथीहरू। काहीँ पनि म पठाउनु सक्नेछु, तर गाडी चाहिँ वान वे हुनुपर्छ है त। अनि यसै गरी हेर्नुहोस् कति धेरै छ मसित, मनपर्छ कि मन पर्दैन। भोलि बुधबारको दिनमा चाहिँ हजुर आउनु सक्नुहुन्छ। अरू मैले टिकटक पनि हालिसकेको छु। अब टिकटकको सबैले त टिकटकमा नहेर्दो रहेछ, त्यस कारणले चाहिँ मैले मेरो युट्युब च्यानल पवित्र गार्डनमा मैले यो भिडियो हाल्नु चाहेँ है त साथीहरू। टिकटकको जरिया त सबैले हेर्नुभएको छ, अनि नहेरेको साथीहरूलाई मैले देखाउन चाहेँ त मैले के के ल्याउँछु भनेर। यस्तो गरेर मेरो 50 पिस मैले मगाएको हो यो, हेर्नुहोस्। अरू मैले यो केलेन्चो पनि ल्याउने छु। यो खालको यो सिङ्गल प्याटर्नमा धेरै लास्टिङ हुन्छ है साथीहरू, डबल भन्दा चाहिँ। अनि यो पनि ल्याउने छु। अरू अलरेडी मैले हेर्नुहोस् त यो सबै रेडी गरेको छु। एरेलिया, लक्की ब्याम्बु, ए लक्की प्लान्टहरू सबै मैले यो क्रोटन भयो। अझ सिजनको मैले फुलहरू पनि ल्याउने छु। अरू सर्कुलेन्टहरू प्लान्ट पनि ल्याउने छु है त। अरू मैले यो भिडियो बनाउँदा बनाउँदै मैले हजुरलाई यो मेरो एन्जेलियाको अप टु डेट दिनु चाहेँ त। म मेरो तरिकाले हजुरले रोप्नुहोस् साथीहरू, कहिले पनि मर्दैन है त। हेर्नुहोस् कस्तो हेल्दी भएर, हेर्नुहोस् त हरियो भएर कस्तो दामी भएर आएको छ। हेर्नुहोस् त यो पनि नयाँ लिफहरू सबै पौलाएर आउँदैछ। यसै गरी यो स्ट्रिङ अफ पल्सहरू पनि मैले लाने छु। मैले सबै रेडी गरेको छु, मैले बिर्सिन्छु भनेर अलरेडी राखेको। हेर्नुहोस् त एन्जेलिया कस्तो दामी भएको छ। मैले सेतो थियो नि अस्ति मैले रोप्दाखेरि सेतो थियो, सेतो त देखेको थिएन, भयो नि सेतो र रातो भेरिगेटेडमा छ यसरी। अरू पोखरामा पठाउनु छ मैले एन्जेलियाहरू पनि। यी यसरी यो सबै यो कस्तो ल्याउँदाखेरि कस्तो ओइलिसकेको थियो कि, हेर्नुहोस् त मैले रिपोर्टिङ गरेर पोटमा लाएपछि कस्तो राम्रो कोपिला कोपिला खेल्दैछ। अनि पर्मानेन्ट प्लान्ट हो है त साथीहरू, मैले यो यसरी रोपेको छु। हजुरले नि अवश्य रोप्नुहोस्, मेरो तरिकाले रोप्यो भने हजुरको एन्जेलिया कहिले पनि मर्दैन। यसको मेरो विचारमा चाहिँ यसको आयु चाहिँ 4 वर्ष 5 वर्ष हुन्छ है त यो। तर 3 वर्षदेखि उता चाहिँ बुढो भएर त्यति हेल्दी हुँदैन, तर बोट चाहिँ रहिरहेको छ है त साथीहरू। अरू यो लाउरे फुल पनि लिएर आउनेछु साथीहरू, हेर्नुहोस् हजुरले अझै पनि केही बितेको छैन, रोप्दा हुन्छ। अरू धेरै जसोले मेरो उसमा किन्नु हुँदैन। हेर्नुहोस् त यो स्ट्रबेरी मेरो फुल खेल्दैछ यसरी नै, कस्तो दामी भएको छ। यो पालि पनि लिएर आउँछु, सायद लानुहुन्छ कि कसैले। अरू हेर्नुहोस् न यो गजानिया, यो सिजनल फुलहरू छ है त साथीहरू यसमा टन्नै। अरू यो हेबिस्कस पनि लिएर आउनेछु, यो डबलमा छ, डबल सेडिङमा। अरू हेर्नुहोस् न यो चाहिँ अब को बिहान बिहान को छिटो आउनुहुन्छ उसले पाउनुहुन्छ। यसरी नै फुलेको ल्याउनेछु, ओन्ली 100मा दिनेछु मैले। हेर्नुहोस् यसरी यो 2 पिस मात्रै छ फुलेको चाहिँ, यस्तो सेडिङमा चाहिँ।